प्रश्न छ, म नास्तिक त होइन, तर ईश्वरप्रति विश्वास लाग्दैन, कसरी विश्वास जगाउने होला? अति सुन्दर प्रश्न छ। विश्वास लाग्दैन फेरि नास्तिक पनि होइन। यो आफ्नो कुरा हो, तपाईको कुरा तपाई जान्नुहुन्छ। अब एउटा अन्तिम लाइनलाई चाहिँ ल्याउँ, कसरी विश्वास जगाउने, ईश्वरप्रति विश्वास कसरी जगाउने? पहिलो कुरा त यो बुझ्नुपर्छ कि विश्वास जाग्यो भने के हुन्छ, ईश्वरमाथि विश्वास गरे के हुन्छ, नगरे के हुन्छ। बुझ्दै नबुझिकन विश्वास गर्नुको केही अर्थ छैन। त्यसकारण ईश्वरप्रति विश्वास भन्दा पनि महत्त्वपूर्ण ईश्वरले मलाई विश्वास गरोस्, म त्यस्तो काम गरौँ। मैले ईश्वरलाई विश्वास गर्नु नगर्नु यो ठुलो कुरा होइन। मलाई ईश्वरले विश्वास गर्यो कि गरेन यो चाहिँ ठुलो कुरा हो। भरोसा योग्य बनाऊ, मलाई ईश्वरले पनि विश्वास गर्न सकोस् त्यस्तो काम गरौँ। ईश्वरमाथि त सबैले भरोसा गरेकै छन् नि, विश्वास गरेकै छन् नि। ईश्वरले राम्रो गर्छ थाहा छ, राम्रो गर्नलाई विश्वास गर्छन्, यो ठुलो कुरा होइन। ईश्वरप्रति विश्वास गर्नु, ईश्वरप्रति भरोसा गर्नु कुनै ठुलो कुरा होइन, यो सजिलो काम हो। सोध्नुहुन्छ कसरी ईश्वरप्रति विश्वास गर्न सकिन्छ? ईश्वरप्रति कसरी विश्वास गर्न सकिन्छ छोडी नै दिनुहोस्। ईश्वरप्रति विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यो ठुलो कुरा हुँदै होइन। ठुलो कुरा हो ईश्वरले पनि विश्वास गरोस्, म त्यस्तो काम गरौँ। अब त्यसको लागि सुरुवात कहाँबाट गर्ने त? ईश्वरले पनि मलाई भरोसा गरोस्, त्यस्तो काम कसरी गर्ने? ईश्वर बाहिर खोज्न नजाऊ, जे छ अगाडि भएकोले विश्वास गर्यो भने ईश्वरले अवश्य विश्वास गर्छ। मेरो परिवार छ, परिवारले मलाई विश्वास गर्छ कि गर्दैन? परिवारले ममाथि भरोसा गर्छ कि गर्दैन? मेरो समाज छ, समाजले मलाई विश्वास गर्छ कि गर्दैन? समाजले मलाई भरोसा गर्छ कि गर्दैन? त्यसै गरी मेरा इष्टमित्र साथीभाइहरू छन्, उनीहरूले ममाथि भरोसा गर्छन् या गर्दैनन्, विश्वास गर्छन् कि गर्दैनन्? यही बढ्दै जान्छ। पुरा प्रकृति छ, प्रकृतिले ममाथि विश्वास गर्छ कि गर्दैन, भरोसा गर्छ कि गर्दैन हेरौँ। एउटा चराले मप्रति विश्वास गर्छ कि गर्दैन? एउटा जनावरले मप्रति विश्वास गर्छ कि गर्दैन? हामीसँग त डराएर भाग्छन् सबै। एउटा चराचुरुङ्गी पनि सँगै छ भने हामी गयौँ भने डराएर भाग्छ, जनावर पनि डराएर भाग्छन्। भरोसा योग्य बन्न सकिएन। प्रकृतिले पनि भरोसा गरोस्, चराचुरुङ्गी जो पनि छन् बाहिर प्राणीहरू, उनीहरूले सबै भरोसा गरे भने मलाई ईश्वरले भरोसा गर्यो बुझे हुन्छ। र ईश्वरले मलाई भरोसा गरेको छैन, प्रकृतिले भरोसा गरेको छैन, समाजले गरेन, मेरो परिवारले मलाई भरोसा गरेन भने, विश्वास गरेन भने ईश्वरलाई तपाईले विश्वास गरेर केही अर्थ छैन, केही मतलब छैन। तपाई आस्तिक हो कि नास्तिक हो यसले कुनै महत्त्व राख्दैन। आस्तिक भए के नास्तिक भए के, केही फरक पर्दैन जीवनमा। तपाई आस्तिक भए नै तपाईको जीवन त्यस्तै हो, नास्तिक भए नै उस्तै हो, केही फरक पार्दैन। फरक पार्छ भरोसा योग्य कर्मले। यस्तो काम गरौँ कि सारा जगतले त मलाई विश्वास गरोस् गरोस्, ईश्वरले पनि विश्वास गरोस्। सारा जगतले विश्वास गरेपछि ईश्वरले गर्न बाध्य हुन्छ, कर लाग्छ। त्यसकारण ईश्वरलाई विश्वास गर्ने होइन, ईश्वरले विश्वास गर्ने काम चाहिँ गर्ने। त्यस्तो आचरण, त्यस्ता कर्महरू, त्यस्तो अनुशासन मेरो जीवनमा आओस् कि सबैले म प्रति भरोसा गर्न सकुन्। हामी ईश्वरको प्रार्थना गर्छौँ, हे भगवान भनेर प्रार्थना गरिरहेका हुन्छौँ। यस्तो काम गरौँ कि ईश्वरले मेरो लागि प्रार्थना गरोस्। जुन व्यक्ति भित्रैदेखि खुसी छ, प्रसन्न चित्त छ, हाँसिरहेको छ, हाँस्नु आफैमा प्रार्थना हो। प्रार्थना मुस्कुराउनु पर्छ, प्रार्थना हाँस्नुपर्छ। तपाईँ हाँस्नुभयो, मुस्कुराउनुभयो, स्वतः प्रार्थना भयो। तर यस्तो काम गरौँ कि ईश्वरले पनि मेरो लागि प्रार्थना गरोस्। त्यसको लागि चाहिँ अरूलाई हँसाउनु पर्छ। जो आफू हाँसिरहेको छ, मान्नुहोस् त्यो व्यक्तिले ईश्वरको प्रार्थना गरिरहेको छ। जो अरूलाई हँसाइरहेको छ, मान्नुहोस् त्यो व्यक्तिको, त्यो हँसाउने व्यक्तिको लागि ईश्वरले चाहिँ प्रार्थना गरिरहेको छ। अरूलाई हँसाउन हिँड्नुभयो, अरूको दुःख निवारण गर्न हिँड्नुभयो, अरूको घाउमा मलम बन्न हिँड्नुभयो भने तपाईँको लागि ईश्वरले प्रार्थना गर्छ। तपाईँ भरोसा योग्य हुनुभयो अब ईश्वरको। अब ईश्वरले तपाईँप्रति विश्वास गर्छ। ईश्वरको विश्वास जित्ने तरिकै यही हो कि म सबैलाई हँसाउँ, सबैलाई खुसी बनाऊँ, सबैले मेरो भरोसा गरून्। त्यत्तिकै त कसैले मेरो भरोसा गर्दैन नि, विश्वास गर्दैन। जब उनीहरूको हितमा म काम गर्न सुरु गर्छु, त्यो काम देखेर मलाई विश्वास गर्छन् र सारा जगतले विश्वास गरे ईश्वरले आफै विश्वास गर्छन् र सारा जगतले पनि तपाईँको लागि प्रार्थना गर्छ र ईश्वरले पनि तपाईँको लागि प्रार्थना गर्छ, यदि तपाईँ उनीहरूको हितमा प्रयोग हुनुभयो भने। त्यही भएर भनियो सर्वकल्याणको लागि काम गर, सर्वे भवन्तु सुखिनः, सबैको हितको लागि, सबैको सुखको लागि काम गर, सारा जगतको विश्वास जित्न सकिन्छ। त्यसकारण मैले ईश्वरलाई विश्वास गरेँ कि गरिनँ यो महत्त्वपूर्ण होइन, मलाई चाहिँ अरूले विश्वास गरे कि गरेनन् यो महत्त्वपूर्ण हो। मैले ईश्वरको भरोसायोग्य, ईश्वरको विश्वास जित्ने काम गरेँ कि गरिनँ यो महत्त्वपूर्ण हो। मैले परिवारको, इष्टमित्रको, साथीभाइहरूको, मैले अघि नै भने वनस्पति, चराचुरुङ्गी, जति पनि प्रकृति छ सबैको भरोसा जित्नुपर्छ, विश्वास जित्नुपर्छ। स्वतः ईश्वरले हामीलाई विश्वास गर्छ। त्यसकारण ईश्वरलाई विश्वास गर्न छोडौँ, ईश्वरको भरोसा बनाऊँ, ईश्वरको विश्वास योग्य बनाऊँ। यसैमा हामी सबैको कल्याण छ।